त्यो दिनदेखि वाउ लागेको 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 भयो, अहिलेसम्म लागिरहेछ।
छँदा।
कुरा नगर्नु, मापन गर्ने यन्त्र भएदेखि।
काठमाडौँ आएर मैले लगभग 7-8 वर्ष त्यो लाएँ क्या। अब त्यो दुःखको कुरा गर्ने भने म चाहिँ एकजना दाइकोमा भइनै पुस्न पनि बसेँ म होइन।
नमस्कार, मेरो साथमा हुनुहुन्छ मेरी बासैका चर्चित कलाकार र उहाँको धर्मपत्नी हुनुहुन्छ मरिचमान श्रेष्ठ बल्छी धुर्वे र करुणा खड्का श्रेष्ठजी। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, thank you so much.
हस्, thank you so much, thank you.
अनि
मलाई नि thank you भनेर नआएको।
कसरी चलिरहेको छ दिनचर्या?
एकदमै रमाइलो होइन,
रमाइलो,
हजुर,
एकदमै रमाइलो। हामी त्यो भएर नरमाइलो भन्दा एकदम धेरै रमाइलोहरूले नै बितिरहेछ, रमाइलो भइरहेछ जिन्दगी
लभ म्यारिज होइन त हजुरहरूको?
एकदम।
अगाडि रमाइलो कि बिहेपछि रमाइलो?
मलाई त बिहेपछि रमाइलो लागिरहेछ यार।
बिहेपछि रमाइलो, मेरो
हजुर
कस्तो थियो नि बिहे अगाडिको रमाइलो चाहिँ कस्तो थियो भने एकदमै लुकेर गर्नु पर्थ्यो होइन।
विचारमा चाहिँ
हजुर,
अनि भने हुन्छ नि टाइमको यति टाइममा भन्ने यति टाइम, त्यसपछि बस्नु नभ्याउने, कहीँ गएर एकदम सर्टेन टाइम हुन्थ्यो। तर अहिले त्यो छैन। घरमा दाइ भाउजू कनु म नानी आ बबाल हाँसेर रमाइलो। अहिले चाहिँ अझै मजा लागिरहेछ मलाई चाहिँ, एकदम खुलेर
खुलेर।
खुलेर।
खुलेर खुलेर टाइपको एउटा गीत छ नि होइन, त्यस्तो भइरहेछ।
डेटिङ कहाँ जानुभयो, कहाँ कहाँ घुम्नुभयो, कतिको भयो डेटिङ त्यतिखेर?
धेरै भयो यार। हामी फर्स्ट डेटिङ बन्दीपुर गयौँ आजभन्दा 6 वर्ष अगाडि।
हजुर हजुर
त्यसपछि डेटिङका क्रमहरू यसरी चले, कुरा नगर्ने कति लैयो कति डेटिङ त। लाइफमा मैले बाबु तैँले धेरै के गरिस् भन्नुभयो भने डेटिङ नै गएँ होला टाइपको भयो कनुसँग।
डेटिङ
हजुर। अनि अहिले बिहेपछि चाहिँ कस्तो छ, कस्तो चलिरहेछ?
यो कस्तो चल्यो भने कस्तो हो?
जस्तो अब पहिला पहिला जस्तो हुन्छ नि त्यो, अब घुम्ने गर्ने, कस्तो हनिमुन मनाउन कहाँ जानुभयो?
हामी जाने प्लानिङमा छौँ होइन।
मलमा सकेको बल्ल आज 3 दिन भयो। तपाईँले के बोल्नु भयो?
यो मलमासले पनि साह्रो दुःख दियो है।
त्यस कारणले गर्दा मैले एउटा अर्को एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, मलमास म एउटा सामान्य एउटा कलाकार पनि नत्र भने संसदमै गएर बोल्थेँ यो मलमास पार्नु हुँदैन, यसलाई कटौती गर्नुपर्छ, क्यालेन्डरबाटै फाल्नुपर्छ, पात्रोबाट हटाउनुपर्छ भन्थेँ भनेको थिएँ होइन।
एकदम एकदम म चाहिँ त्यसको अगेन्स्ट हुन्थेँ फेरि।
यस्तो छ,
यो संविधान होइन नि त संसदमा गएर भन्नलाई, कल्चर हो नि त, संस्कृति हो, रीति हो।
ल ठिकै छ। अब उसकै कुरा माथि अब यसमा होइन, अब धेरै नबोलौँ।
लभ एट फर्स्ट साइट भन्छन् नि, कसरी भयो यो, कसरी जुर्यो साइट?
यो यसरी थियो सायद कसरी जुर्यो भने प्रोग्रामको सिलसिलामा म उसको गाउँ पुगेँ होइन, भोटेवटा लमजुङ।
हजुर
अनि त्यहाँ चाहिँ उसलाई देखेपछि मैले एकजना भान्जा मार्फत चाहिँ कनुलाई भेटेँ। अनि भेटेपछि चाहिँ मैले कुरा गर्न थालेँ होइन, फोन नम्बर मागेँ। त्यसपछि मैले सुरुमा त भान्जालाई फोन गर्न लाउनु भान्जा भनेको थिएँ होइन, तर उसको फोन आएन।
हजुर,
उसले पनि अब अलिअलि दियो होला नि त केटी होइन, हामी किन फोन गर्ने टाइपले भने।
भाउ खाएको
त्यसपछि मैले आफैले नै होइन पुरा डायल गरेर हेलो टाइपले होइन, के छ कनु भनेर दिन थालिहालेँ होइन। त्यसपछि बिस्तारै एट्र्याक्सन हुँदै जहाँ कुरा नगर्नु सर,
झाँगिँदै गयो।
झाँगिदिएको सिस्नो गाडी।
यो कपालभन्दा बढ्ता भयो।
कसरी चाहिँ अट्र्याक्सन हुनुभयो उहाँको चाहिँ के पक्षले तपाईँलाई तान्यो?
तपाईँलाई के लाग्छ, के पक्षले तान्यो होला? ल भन्नुहोस्।
मलाई त अब के भन्नु, कसरी राम्रो हुनुहुन्छ।
अय्या यस्तो छ यार, तिमीले सोध्दैन उहाँले सोध्ने हो है। यहाँ हामी के कन्फ्युज भएको छौँ भने म बुढीलाई इन्टरभ्यू दिइरहेको छु, हाम्रो यता सरलाई दिइरहेको छु, म कन्फ्युज भइरहेको छु यार होइन। उसको चाहिँ के थियो भन्दाखेरि ऊ अलिकति हेर्दै एकदम भलाद्मी टाइपको होइन हुन्छ नि।
हजुर
अनि मैले भने नि, मैले धेरै ठाउँमा बोलेको कुराहरू हाई गर्नु ठुलो मिस्टेक हुँदै होइन, मिस्टेक नै होइन, तर आफ्नो त्यो पनि एउटा हुन्छ नि।
हजुर
जस्तो उसले मलाई सुरुमै भेटेर हेलो हाई भन्नु र उसले भेटेर आफूभन्दा अलिकति ठुलो मान्छेलाई रेस्पेक्ट गरेर नमस्ते भन्नुमा धेरै डिफ्रेन्ट हुन्छ होइन। त्यो कारणले उसले चाहिँ सुरुमै मलाई भेटेर नमस्ते भनेको म त्यसमै वाउ लाग्यो मलाई होइन।
हजुर
त्यो दिनदेखि वाउ लागेको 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 भयो, अहिलेसम्म लागिरहेछ।
अब 2-4 वर्षपछि चाहिँ अलि वाउ घटाउनु पर्छ।
हजुर।
तिमीले कि मैले
हजुरलाई चाहिँ यहाँको के पक्ष मन पर्यो, के चिजले चाहिँ आकर्षित गर्यो हजुरलाई?
ला जहिले त्यो सोचेर भन्दा कस्तो टेन्सन हुन्छ।
अझ मिलाएर भनिदेऊ न।
होइन, क्लियरिटी जे होस् बाङबुङ भनिहाल्नुहुन्छ, जे छ त्यो बोलि नै हाल्नुहुन्छ, त्यही हो अट्र्याक्सनको मेन कुरा नै त्यही हो, उहाँको क्लियरिटी।
हजुर। ए मेरी बास चाहिँ त हजुरले हेर्नुभयो होला होइन? यहाँभन्दा पहिला उहाँसँग नजिकिँदा भन्दा पनि पहिल्यैदेखि हेर्नुहुँदो हो नि त,
हेरेको छु। नि बरै कताडी हेर्नु हो र
किन?
बल्छी धुर्वे भनेर थाहा थिएन मलाई, पछि बोलेपछि थाहा भएको हो बल्छी धुर्वे भनेर।
त्यस्तो छ, समस्या छ क्या।
अनि त्यसपछि हेरेको हो, अनि सानो रोल आउँदो रहेछ बिचरा,
ए यत्र मान्छेले राचा मलाई हाल्छ यार।
सरी। अनि त्यसपछि चिन्दै गएको हो।
अहिले त ठुलो रोल आउँछ होइन।
अब अहिले त डिरेक्टरै उहाँ, स्क्रिप्ट राइटरै उहाँ होइन, सान छुट्टै छ अरे।
दाइ, राजु दाइ छुट्याइदिए।
राजु दाई पनि हो उहाँ, राजु दाई र उहाँ चाहिँ अहिलेको राइटर र डिरेक्टर। अहिले चाहिँ जे होस् राम्रै छ भनौँ न उहाँको स्ट्याटस। त्यतिखेर पनि एज अ आर्टिस्ट चाहिँ हो, तर मलाई बल्छी धुर्वे भनेर थाहा थिएन। एज अ बल्छी धुर्वे अट्र्याक्ट भएको चाहिँ होइन। कुरा गर्दै जाँदाखेरि अनि पछि ए यो त बल्छी धुर्वे रहेछ, अनि यहाँ प्रोग्राम गर्न आएको रहेछ भनेर अनि पछि थाहा भयो बोल्दै जाँदाखेरि।
अनि हजुरहरूको बिहे पछाडि अब जुन इन्टरभ्यू आयो धेरै ट्रेन्डिङमा पनि परिसक्यो होइन, जस्तो अब एउटा कलाकारसँग बिहे गरेपछि होइन त्यो जिम्मेवारी कस्तो जिम्मेवारी बोध हुँदो रहेछ त हजुरलाई?
कस्तो भयो तिमीलाई आज जनता जान्न चाहन्छ।
जस्तो कमेन्टहरू आउँछन् होइन, जुन भन्छन् नि जुन रेस्पोन्स छ दर्शकहरूबाट, त्यसलाई कसरी लिनुहुन्छ हजुरले?
जनता जान्न चाहन्छ एकदम। यस्तो हो, दर्शकहरूबाट रेस्पोन्स त अहिलेसम्म राम्रै नै छ होइन। आउट अफ 100 10% नराम्रो होला, बट अलराउन्डर 90% त गुड नै छ होइन। तर मैले रेस्पोन्सिबल फिल गरेको चाहिँ म रेस्पोन्सिबल नै भएको छु। त्यतिखेर चाहिँ गर्लफ्रेन्ड थिएँ, I don't need to maintain myself होइन, म आफूले आफूलाई मेन्टेन गर्नु पर्थेन। हिँड्दाखेरि साथीहरूसँग जता गइदिए जे गर्दै पनि हुन्थ्यो, जस्तो भइदिए पनि हुन्थ्यो, जस्तो गरे बोल्दाखेरि पनि त। तर अब भइसकेपछि चाहिँ मैले हरेक कसैलाई पनि रेस्पेक्ट गर्नु पर्थेन त्यतिखेर के, साथीहरूलाई पनि ए भन्दै हुन्थ्यो, आन्टीहरूलाई पनि ए भन्ने हुन्थ्यो, जे गरे नि हुन्थ्यो। अब अहिले उहाँसँगको फ्यामिलीसँग, उहाँको फ्यामिलीसँग अट्याच भयो, यताको रेस्पोन्सिबिलिटी बढ्यो होइन, यता म कर्तव्यवान हुनु पर्यो। अर्को कुरा देशवासीहरूसँग अर्को रेस्पोन्सिबिलिटी बढ्यो। मैले यो मात्र फ्यामिली होइन, पुरै कन्ट्रीलाई नै मेरो फ्यामिली मानेर आधार गर्नुपर्ने हुन्छ, मेन रेस्पोन्सिबिलिटी त्यो बढ्यो।
खायो उसले यतिसम्म रे त्यो उसलाई चाहिँ त्यो कर्तव्य बोध भएको छ, बोल्दा हिँड्दा त्यति भएको छ कि फ्यामिलीमा दाई भाउजू बुवा आमा साथीसँग तल्लो घर माथिल्लो घर त छोडिदिनुहोस्।
हजुर।
अस्ति गाउँमा जाँदाखेरि होइन, अस्ति गाउँमा जाँदाखेरि तल्लो घरको बाख्रालाई शुद्ध आइसु न काली बाख्रालाई आइसु न काली बाख्रा अरे ल, अनि के अरे भनेको मैले पुरा एकदम हुन्छ नि
अब हाँस्न रेडी हुनुहोस्। घाँस खुवाइसकेको।
यस्तो टाइपको हुन्छ नि रमाइलो कुराहरू क्या होइन, यस्तो छ अहिले।
एकदम
एज अ एक्टर र एज अ हस्बेन्ड के फरक पाउनुहुन्छ यहाँमा?
फरकै देख्दिनँ मैले,
एउटै लाग्छ?
आर्टिस्टै हो घरमा पनि उहाँ पुरै। एज एन आर्टिस्ट चाहिँ बल्छी धुर्वे हो उहाँ होइन, अनि एज अ हस्बेन्ड चाहिँ उहाँ बल्छी धुर्वे पनि हो होइन, एउटा पर्फेक्ट कमेडियन हो।
हजुर। कतिको रमाइलो गर्नुहुन्छ घरमा छँदा?
कुरा नगर्नु, मापन गर्ने यन्त्र भएदेखि
हँसाएर?
फुर्ती हो।
फुट्दै होला त्यो। एकदमै एकदमै।
सङ्घर्षका दिनहरूलाई कसरी सम्झाउनुहुन्छ यो कलाकारिता क्षेत्रमा?
यसरी बुढीको अगाडि नसोध्नु न यार
आँसु आयो भने मसँग रुमाल छैन, टिस्यु।
होइन। साँच्चै यो मेरो सङ्घर्ष एकदमै गाह्रो थियो।
एकदम एकदम।
हजुर।
आजभन्दा 10 वर्ष अगाडि म काठमाडौँ आउँदा 1200-1500 रुपियाँ खल्टीमा हालेर आमाले पठाउनु भएको, बुवाले पठाउनु भएको होइन।
हजुर।
अनि काठमाडौँ आएपछि म मेरो एकजना भतिज रामचन्द्र श्रेष्ठ उसको रुममा बसेको होइन।
हजुर।
अनि त्यो बेलामा चाहिँ भतिजको रुममा भतिज र म होइन, हामीलाई एकदम गाह्रो हुन्थ्यो खाजा खानलाई, एकदमै पैसै हुन्थेन हामीसँग, एकदम सर्टेज हुन्थ्यो। गाउँबाट आमा बुवाले पठाउनुहुन्थ्यो, त्यो पनि अब अहिले जस्तो आइएमई यहाँ हो ब्याङ्क स्याङ्क थिएन होइन, आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि। अनि पैसा नभएपछि हामीलाई चाहिँ तनाव के हुन्थ्यो भने अब महिना मरेपछि घरबेटीले पैसा माग्छ, अब कसरी तिर्ने, 1600 भाडा थियो, तनाव हुन्थ्यो।
हो, एकदमै।
अब त्यसपछि बाहिर हिँड्दाखेरि कोही मान्छे राम्रो रेस्टुरेन्टमा बसेर खायो भन्थ्यो, ला यार यस्तै खान पाए हुन्थ्यो, राम्रो लुगा लाउनु पाए हुन्थ्यो भन्ने हुन्थ्यो। तर त्यो पुरा हुन्थेन, पुरै हुन्थेन। मेरो रातो जर्सी छ, अहिले पनि छ होइन, त्यो चाहिँ मलाई चाहिँ मेरो ठुलोबाको छोराले गिफ्ट गर्नुभएको होइन।
हजुर।
त्यो मैले गाउँमा चाहिँ 3-4 वर्ष लाएँ, काठमाडौँ आएर मैले लगभग 7-8 वर्ष त्यो लाएँ क्या, त्यति दुःख थियो होइन। त्यो एउटा लाइफ स्टाइल म धेरै दुःख गरेँ। अब त्यो दुःखकै कुरा गर्ने भने म चाहिँ एकजना दाइकोमा भुइँ नै पुस्न पनि बसेँ म होइन, 5-6 महिना एकदमै हुन्छ नि तपाईँको भुइँ पुस्ने, टेबल पुस्ने, माथि तपाईँको यो के अरे सिसाहरूमा कोलिन हालेर पुरा कोलिन पुस्ने, त्यस्तो काम पनि गरेँ मैले।
सेलिङहरू।
लाग्छ म एकदमै दुःख गरेर आएको मान्छे, त्यस कारणले गर्दा काम गर्न केही हिचकिचाउन्न म। र मैले आफूले भन्ने गरेको कुरो यो धेरै होला फेरि बोल्दाखेरि होइन, आफूले भन्ने गरेको कुरो म चक्लेट बिस्कुट जस्तै हो भने बुझ्नुभयो।
कर्म
भनेको म जहाँ पनि पाउँछु क्या। म त खतरा आर्टिस्ट हो नि, म त मेरी बासेको डिरेक्टर हो, राइटर हो, म देश विदेश घुमेको छु, यत्रोवटा देश गइसकेँ, हरेक महिना यत्रोवटा प्रोग्राम गर्छु। म त पब्लिकसँग घुलमिलै हुन हुन्न भन्ने 0% मलाई त्यो काहीँ छँदै छैन। म त्यत्तिकै बाटोमा लुखुर लुखुर हिँडिरहेको हुन्छु चिया पसलमा, हो बल्छीजी भनिरहन्छ, हजुर हे, कस्तो मजा लाग्छ क्या मलाई। त्यो एउटा चिज चाहिँ ममा चाहिँ 0%, मलाई त्यो चाहिँ मनपर्छ।
अनि जस्तो अब मेरी बासेमा काम गर्दा बल्छी धुर्वे चाहिँ त्यो कसरी जन्मियो? आफैले जन्माएको हो कि?
नो, बल्छी धुर्वे म चाहिँ मेरी बासेमा अहिले म एज अ म राजु दाई, राजु मास्टर र म चाहिँ त्यहाँ लेख्छौँ, डिरेक्सन गर्छौँ।
हजुर।
सीताराम दाई उता समाजसेवा त्यो घर बनाउनुतिर लाग्नुभयो, केदार दाईले मेरी बासे छोड्नुभयो, फिल्मतिर लाग्नुभयो, ठुलो फिल्मतिर।
हजुर।
त्यसपछि दाई र म अहिले चाहिँ हामी दुईजना भएर काम गर्छौँ। हामीसँग धेरै होल युनिट हुनुहुन्छ होइन, अत्यन्तै रमाइलो हुन्छ। त्यसमा चाहिँ बल्छी धुर्वे कसरी जन्मियो भन्दाखेरि श्रद्धेय दाजु केदार घिमिरे माग्ने बुढा, मलाई चाहिँ मेरी बासेमा इन्ट्री गराउने नै केदार दाई नै हो।
हजुर।
मलाई केदार दाईले नै मेरी बासेमा लगिदिनु भयो। त्यसपछि मैले केदार दाईसँग काम गर्न पाएँ, सीताराम दाईसँग काम गर्न पाएँ। काम गर्ने जाने सिलसिलामा चाहिँ मैले जहिले पनि केदार दाईलाई गनगन गनगन गर्थेँ, दाई मलाई नि एउटा रोल ल्याइदिनु न, जहिले गनगन गर्ने दाईलाई। दाईले के भन्नुहुन्थ्यो, पख न पख केटा पख पख भन्नुहुन्थ्यो। अनि एक दिन जुर्यो, के जुर्यो भन्दाखेरि अब माग्ने बुढालाई चाहिँ खोलामा चाहिँ किडन्यापरहरूले चाहिँ फालिदिने, त्यहाँबाट उद्धार गर्नुपर्ने कसले भन्दाखेरि एउटा माझीको क्यारेक्टर, त्यो को त भन्दा मरिचमा, ल मरिच तेरो दिन आयो, अब तैँले यो खेल्ने भन्नुभयो दाइले। त्यसपछि दाइले नै ड्रेस यताउता यसरी बोल्ने, यस्तो गर्ने, अलि एक्स्ट्रा देखाउने, फुर्लुङ भिर्ने, एउटा अझै दाइले त मलाई टाँगो पनि बनाइदिनु भएको थियो, यस्तो बल्छी उ गर्ने यो होइन। त्यो कारणले गर्दा यो सबै यसको चाहिँ जन्मदाता सम्पूर्ण चिज चाहिँ केदार घिमिरे माग्ने बुढा। दाइलाई मैले यो ऋण कहिले पनि कहीँबाट नि तिर्न सक्दिनँ, केदार दाइको यो ऋण।
अब दुईटा हुनुहुन्छ, तिनवटा बनाउने कहिले?
अब।
यो विषयमा हामी सोचिसकेकै छैनौँ।
हो।
टाइम लाग्छ, धेरै टाइम लाग्छ, 2-3 वर्ष लाग्छ।
अमूल्य समय दिनुभयो यहाँ दुवैजनालाई, यहाँको दुवैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ र हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.